यो नेपालटार। म अहिले उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिका अन्तर्गतको नेपालटारमा छु। यो माथिको पहाड हो उदयपुरगढी। हामी थाक्लेबाट गाईघाट सदरमुकाम जानु पर्यो भने उदयपुरगढी आउने अनि नेपालटार झर्ने अनि यो बाटोबाट हिँडेर एक दिनभन्दा बढी समयमा हामी गाईघाट पुग्थ्यौँ। हिँड्न सक्नेलाई एक दिन, नसक्नेलाई अरू सवा दिन जति लाग्ने। अब हेर्नु त सुगम बाटो बनेको छ। विमानबाट बाटो खुल्यो, चतरासम्मको बाटो, गाउँ गाउँमा बाटो पुगेको छ। अब हिँड्ने कुराहरू सपनामा भए। यहाँ हाम्रो अटो चालक हुनुहुन्छ। हजुरलाई थाहा छ यो विमानबाट चतराको बाटो बनेको कति भयो?
यो बाटो पिच भएको चाहिँ 6 वर्ष पुगेर 7 वर्षमा लाग्यो यो मदन भण्डारी राजमार्ग।
7 वर्ष लाग्यो। मदन भण्डारी राजमार्ग भन्छ यसलाई। विमानदेखि चतरासम्मको बाटोलाई मदन भण्डारी मार्ग भनियो र यो पिच भएको चाहिँ 7 वर्ष भयो।
हजुर हजुर।
र अब म चाहिँ यहाँबाट उदयपुरगढी जानुपर्ने आज। हाइकिङ गर्ने विचार थियो तर अलिक गर्मी रहेछ र अलिक झोला पनि अलिक गरुङ्गो भयो, त्यही भएर चाहिँ म अब अटो खोज्दैछु। यहाँबाट पर हेड अटोले चाहिँ 350 रुपियाँ लिने र रिजर्भमा गयो भनेदेखि 1000 रुपियाँ तिर्नु पर्दो रहेछ। अब त्यस तयारीमा गर्दैछु म। अटोमा अफरोड ड्राइभिङ, यो त ज्यान जोगाउने गाह्रो रहेछ त हिँड्न। अब यो तल देखिएको समतल भाग हो जुन ठाउँबाट अहिले हामीहरू अटोमा आएका छौँ। उदयपुरगढी पुग्नुको बिच बाटोमा छौँ हामीहरू अहिले। यो समतल भूभाग यो धान खेतको लागि, तोरी खेतको लागि अति उत्तम ठाउँ हो। र अब जुन बाटो बढेर आयो, बनेर आयो, जुन मदन भण्डारी राजमार्ग बनेको छ, त्योले गर्दाखेरि अब धान खेतहरू घडेरीमा गएका छन्। यसरी चाहिँ यो नेपालटार अहिले कुनै गाउँ रहेन, अब सहर विकास भइसकेको छ। यही बिचबाट हामीहरू उतातिर एक दिन लगाएर चुरे पर्वत हो यो चुरे पर्वतलाई काटेर लाहान पनि गइन्थ्यो हिँडेर, झन् एक दिन प्लस लाग्छ। त्यस्तै यताबाट यो दुईवटा के भन्छ पहाडको भन्ज्याङबाट गाईघाट गइन्छ। म यहाँलाई के भन्दैछु भने आजभन्दा लगभग 40 इयर्स अगाडिको कुरा, उदयपुरगढीमा जुन बेला हामीहरू पढ्थ्यौँ, म उदयपुरगढीमा 39 सालसम्म पढेँ। त्यस बेलाको हामीहरू एसएलसी दिन जाँदाखेरि गाईघाटसम्म हिँडेर जानु पर्थ्यो, साधन स्रोत थिएन। अब अहिले मजाले गाडी चल्छ, आधा घन्टा 45 मिनटमा नेपालटारबाट गाईघाट। त्यस्तै नेपालटारबाट उदयपुरगढी पनि अब हामी अहिले यहाँ अटोमा आइरहेको छु म। यसरी उहाँले अटो चालकजीले मलाई सहयोग गरिरहनु भएको छ। अब हामी करिब करिब उदयपुरगढी टेक्नु लागिसकेका छौँ। यो तलको भूभाग देखेको चाहिँ नेपालटार। हामी अटोबाट आइसक्यौँ। काठमाडौँबाट नेपालटार आउनलाई करिब भाडा 1000, बसमा 8 घन्टाको ड्राइभ। र नेपालटारबाट 8 किलोमिटर गढी आउनलाई पनि 1000 रुपियाँ भाडा। बाटो कच्ची, अफरोड, पुरै गाह्रो। यो अटोहरूको पनि इन्जिनै सिजोला जस्तै कुदाउनु पर्दो रहेछ। तैपनि सुगम भनेको अब यसलाई पनि सुगम नै मानिन्छ, यो पनि सुविधा हो। नेपालटारबाट मलाई उदयपुरगढीसम्म ल्याउने गुरु उहाँ भाइको नाम के हो?
मेरो नाम बाबुराम खत्री,
बाबुराम खत्री, घर नेपालटार।
नेपालटार बोरीबोट।
ए, अनि यो बाटोमा टेम्पो चलाउन थाला कति भयो तपाईँहरूले?
मैले टेम्पो चलाउन थालेको 2 वर्ष भयो।
ए, भनेपछि यो बाटो पनि लगभग 2-3 वर्ष मात्रै भयो होला कि उदयपुरगढी नेपालटार जोडिएको?
त्यस्तै भयो। यो जोडिएको 4 वर्ष जति भएछ।
4 वर्ष जति भयो। गाडी चल्न थाल्यो 4 वर्ष भयो। ए, भर्खर भर्खरै रहेछ त।
भर्खर भर्खर।
विकासको गति चाहिँ सुस्त नै हो भन्नुपर्छ कि यसलाई।
स्वस्थ नै छ।
ए, पिच भएको छैन अहिलेसम्म त्यो अफरोड। ल भाइ धन्यवाद, ल्याइदिनु भयो यहाँसम्म, खुसी लाग्यो है त।
हस् त।
हस्। म अहिले पञ्चावती माध्यमिक विद्यालय उदयपुरगढीको गेट बाहिर छु। यो जमिनमा यो दुबोमाथि मैले विषम 2032 सालदेखि 39 सालसम्म यो कुदेको छु, उफ्रेको छु, यो दुबोको धुलो खाएको छु। आज म लगभग 42 वर्ष पछाडि यहाँ आएर आफू पढेको स्कुलमा आएर एउटा भिडियो बनाउन लागिरहेको छु र मलाई लागिरहेको छ कि म त्यो जुगाको रेखी नबस्दैको बालकृष्ण हुँ। मलाई अहिले त्यो फिल भइरहेको छ। म यो कपाल फुलेको बालकृष्ण होइन कि त्यो आजभन्दा 42 साल अगाडिको बालकृष्ण हो। भावुक क्षण के सम्झँदा पनि आफूलाई भावुकता आउँछ। ओहो, यति वसन्त पार गरिसकेछ, ओहो यति समयसम्म त त्यसै बित्यो कि क्या मेरो पनि लाग्छ घरिघरि त। अब आज मैले पढेको स्कुलको गेट बाहिर उभिरहेको छु। यो पुरानो मेरो यो धुलोले बिर्सिसकेको, यो दुबोले बिर्सिसकेको मान्छे फेरि म यही तिमीहरूकै बालकृष्ण है भन्न आइरहेको छु। स्कुलभित्र प्रवेश गर्दैछु म। श्री पञ्चावती उच्च माध्यमिक विद्यालय उदयपुरगढी। भाषा पाठशालाको नाममा 1972 सालमा स्थापना भएको रहेछ अनि मिडिल स्कुलको नाममा 2009 सालमा र हाई स्कुल चाहिँ 2018 सालमा हुनाले विषम 2064 यसरी विकासको क्रम रहेछ। हामी हुँदाखेरि चाहिँ यो उच्च मावि थिएन, 10 मात्रै थियो यहाँ यो स्कुल। यसरी चाहिँ यो स्कुललाई चाहिँ योभन्दा अगाडि पछाडि यो बरपिपलको भित्र पछाडि एउटा पुरानो अड्डा थियो, बडा हाकिमको अफिस अड्डा थियो। त्यो अड्डाको इँटादेखि तल यहाँ तल यो ठुलो त्यो रुखदेखि अगाडि पानी ट्याङ्की देखिन्छ अहिले, त्यो साइडमा एउटा पुरानो जेल थियो। त्यो जेलको इँटा र नेपाल सरकारले दिएको, त्यसरी तत्कालीन सरकारले दिएको केही पैसा स्थानीय श्रमदानबाट यो स्कुल बनेको थियो। यही स्कुलमा विभिन्न कोठामा हामीहरू पढेका थियौँ। हाम्रो समयमा यस स्कुलका प्रधानाध्यापक रहनुभएका आदरणीय सर नारायण कार्की सर, नारायण बहादुर कार्की सरसँग ठ्याक्कै स्कुलमै भेट भयो। सरले यहाँ हेडमास्टर हुँदाखेरि हामीहरू विद्यार्थी थियौँ। सरले हामीलाई धेरै सब्जेक्ट पढाउनुहुन्थ्यो, खास गरी साइन्स, इङ्ग्लिस, म्याथमेटिक्स। र पछि राजनीतिमा प्रवेश गर्नुभयो। सरले चाहिँ आज यो फुलमाला लाउने अवसर प्राप्त भयो सरलाई। 36 सालका विद्यार्थीहरू आज 10-12 जना जम्मा हुनुभएछ स्कुलको प्रोडक्सन, र उहाँहरूले सम्मान स्वरूप सरलाई चाहिँ यो अबिर मलाई लगाइदिनु भएको रहेछ। यही अवसरमा मैले पनि सरलाई आज भेट्ने मौका पाएँ। अब हामीहरू चाहिँ स्कुल सकेपछि यो यहाँ एउटा उदयपुर गढीको पहिचान चाहिँ यो ठुलो बरपिपल जो चाहिँ तराईबाट समेत देखिन्छ सफा मौसम हुँदाखेरि, त्यो हेर्न जाँदैछौँ र समयले भ्यायो भने गढी पनि जानेछौँ। उदयपुर गढी यहाँ चाहिँ एउटा किल्ला बनाइएको छ। उदयपुर गढीको विषयमा ऐतिहासिक खोज अन्वेषण गरेर स्थानीय सरकारले एउटा किल्ला बनाएको छ। यो किल्लाको बाटो यो हो। यो पनि एउटा हेर्नको लागि पर्यटकीय स्थल बनेको छ अहिले आएर। ऐसेलो खाँदै हिँड्दै ल यसरी मजाले यसरी भेटियो। बच्चामा खाएको याद आयो, फेरि दोहोऱ्याएर जङ्गलतिर छिरेर ऐसेलो खान थालिएको छ। ल दाजुले यति चाहिँ खोज्नु भएछ।
डाँडा गाउँको
डाँडा गाउँ, उदयपुर गढीको डाँडा गाउँ ऐसेलो।
ऐसलो
हामी घुम्दै घुम्दै आएको, बचपनको याद आएर हाम्रो दाजुले केदारजी, हाम्रो पद्मराज दाई, पद्मराज कार्की दाई, हाम्रो प्रदीप के अरे केदार आचार्यजी र म समेतले आजको हाम्रो गस्ती चाहिँ यो ऐसेलो खोज्ने थियो। गस्ती गरेर हामी हेर्दै ऐसेलो खोज्दै खोज्दै जङ्गलमा जङ्गल आउँदैछौँ।
बजारे पाउँछ कि भनेको बजारे
यहाँ यो छिमेकी गाउँको कुकुरले हामीले बाटोमा welcome भनिरहेछ। अब यसले के भन्छ हामीले, जा भन्ने हो कि नजा भन्ने हो? ल आयो त्यही। Hello mister, how are you? अहिले अङ्ग्रेजी बुझ्छ कि बुझ्दैन? अब अङ्ग्रेजी बोलिहालेँ, गाली नगरे, गाली नगरे, गाली नगरे, गाली चाहिँ नगरे। हेलो, यो चाहिँ बाख्रा हेर्ने बडीगार्ड रहेछ। स्यालले खसी बाख्रा नलगोस् भनेर चाहिँ हेर्ने कुकुरको यो बहिनीहरू हेर्दै हुनुहुन्छ गाउँको। यो खसी बाख्राको गोठालो रहेछ यो हाम्रो डगी। ए डगी, हेलो। यसको फेद चाहिँ अलौकिक छ कि यति मोटो छ, जरा पलाउँदै गएको। अब यो जराहरूलाई तलसम्म आउन दिएको भए हुन्थ्यो होला, केटाकेटीले भाँचे होलान् अथवा के छ, आफै पनि मर्दै गएको हुनसक्छ। यहाँ अर्को सृष्टि भएको रहेछ बिचमा। यहाँ चाहिँ हुनुहुन्छ माता पञ्चावती। पञ्चावती माताको मन्दिर चाहिँ अहिले पछिल्लो अवस्थामा यो रङमा राखिएको रहेछ। यसरी चाहिँ ढोका, मूल ढोका चाहिँ पश्चिमपट्टि फर्काइएको छ। माताको मन्दिर, पञ्चावती माताको मन्दिर। यो कहिले बन्यो होला भन्न सकिँदैन, धेरै अगाडिको कुरा हो। अब यहाँनिर यसमा चाहिँ उदयपुर गढीमा सेन वंशीय शासन, लिच्छवीकाल, त्यस पछाडि मल्लकाल, शाहकाल हुँदैदेखि नै चलेको हुनुपर्छ अनुमान गरिन्छ। त्यति पुरानो हो भन्नुहुँदो रहेछ पुरानो मानिसहरू। यहाँ चाहिँ दुईवटा सिंह छन्, ढुङ्गाका कुदिएका सिंह, यी धेरै पुराना, अहिले भाँचिएर सिमेन्टेड ढलान गरेर फिक्स गरिएको रहेछ। यसमा चाहिँ दुईवटा छन् दुईपट्टि गेटमा। त्यो सानो चाहिँ हामी उचाल्न सक्थ्यौँ र यो ठुलो गह्रौँ थियो, उचाल्न अलि बलियाले सक्थ्यो, नत्र सक्दैन थियो, उचालिन्थ्यो। र यो सानो चाहिँ उचालेर आएको र म पछि जागिर खाइसकेपछि यहाँ आउँदाखेरि ठुलो पनि उचाल्ने प्रयास गरेँ, उचालेँ, तर ढाड सड्क्यो। त्यो ढाड सड्काइ अहिले पनि दुखिरहेको छ। 35 वर्ष प्लस भयो होला त्यो चाहिँ। यो अवस्था छ। जय पञ्चावती माता, रक्षा गर। यो एउटा भ्यू टावर। अब यो टुरिज्म डेभलप गर्ने हिसाब किताबको लागि हो यो। अब म यहाँबाट हेर्ने प्रयास गर्छु माथि गएर, सम्भव छ कि छैन, कस्तो छ भित्र जानलाई लक छ कि। म भ्यू टावरमाथि चढेँ। यो अघि मैले देखाएको, यहाँ देखाएको पञ्चावती माता र ठुलो बरको रुख। त्यसदेखि यो पश्चिमतर्फको डिरेक्सनमा छ। यहाँ देख्न सकिन्छ यो पर, यो चाहिँ त्यो किल्ला छ, उदयपुर गढीको किल्ला यहाँ छ, त्यो पनि हामी पछि हेर्नेछौँ। यो अवस्थामा रह्यो। त्यस पछाडि यतातिर यो तलतिर खोला देखिन्छ, तावा खोला, रिस्कुको फाँट, कटारी हुँदै हुँदै सिन्धुलीतर्फ कमलामा गएर यो तावा खोलाको इन्डिङ हुन्छ, कमला नदीमा मिसिन्छ। यो यतापट्टि दक्षिणतर्फको भाग सूर्य पर्वत, सूर्य पर्वत श्रृङ्खला छ तलतिर। यो देखिएको घर स्थानीय सरकारको पालिका कार्यालय। यतापट्टि पूर्वतर्फ हेरौँ, यी बरका रुखहरू छन् र उदयपुर गढीको बजार जुन यो रुखहरू छेकिएको अवस्था छ। त्यस्तै हामीले अघि पनि हेरिसकेका छौँ, यो खोज, यो दुईवटा भन्ज्याङको खोजबाट चाहिँ गाईघाट गइन्छ। गाईघाट, बेलटार, चौदण्डी गढी, सप्तकोशी किनारा, पारिपट्टि सुनसरी, भोजपुरहरू। यो उत्तरतर्फ जाउँ, थोरै एन्टीलाइट पऱ्यो अहिले बिहानको समय। यो चाहिँ यी ठुला ठुला पहाडहरू छन्, यिनीहरू चाहिँ हुन् महाभारत पर्वत श्रृङ्खला। महाभारत पर्वत श्रृङ्खलाको एउटा भाग यो हो। माथि यो डुम्रे भन्छन्, माथि अझ के के नामहरू छन् मैले अझै अब भुल्न लागिसकेँ। यिनीहरू चाहिँ पहिले पहिले हिउँ पर्थ्यो। यतापट्टि यो पर अग्लो देखिएको डाँडा छ एउटा, यो धुवाँले त्यस्तो देख्दैन। योभन्दा पनि पर यहाँ चाहिँ यो सायद रौता माताको मन्दिर पनि हुनसक्छ, त्यस्तो लाग्छ मलाई। त्यस्तै अब यतातिर घुम्दै जाउँ, यो चिसापानी ताप्ली जुन त्यहाँ पनि एउटा पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढ्दै गइरहेको अवस्था छ। त्यस्तै यतापट्टि ओख्ले, त्यसैको मुनि तावाश्री थाक्ले पर्छ, शेरवानी अलिअलि देखिन्छ। यो किसिमको अवस्था यहाँबाट देखिँदैछ। हेर्नको लागि, भिजिट गर्नको लागि एकचोटि आउँदा चाहिँ हुने ठाउँ, सुन्दर दृश्य। उदयपुर गढीका यी होमस्टेहरू यहाँ आउनको लागि चाहिँ नेपालटारबाट अटोको व्यवस्था, यस्ता टाटा मोबाइल गाडीहरूले पिकअप गर्ने लैजाने। यी सबै होमस्टेहरू हुन्। टुरिस्टहरूको लागि बस्ने व्यवस्था पनि राम्रो हुने रहेछ। कति वर्ष पछाडि, 40 वर्ष पछाडि आफू जन्मिएको, हुर्केको, खेलेको, कुदेको, उफ्रेको, हाम फालेको खोलामा नुहाउन आइपुग्यो। तावा खोला र यसैको शाखा खोला बकुवा खोला भन्छन् उदयपुर थाक्ले अन्तर्गतको। अझै नुहाउन गइरहेको छ।